जनताले अब विश्लेषण गर्ने बुझ्ने कुरा आएको छ।
अब लाइक कमेन्ट सेयर पनि गर्न पाइएन सर।
अब सामाजिक सञ्जाललाई बन्देज गराइएको अवस्था भयो भने त उनीहरूले गरेका कुराहरू चाहिँ बजारमा आउँदैनन्, नआइसकेपछि आफ्नो विरासत सुरक्षित हुन्छ भन्ने कुण्ठित मनसायबाट ल्याइएको भने यो सरासर गलत हो होइन। जनता सबै मूर्ख भए पनि आपत्ति छैन, तर एउटा नेता चाहिँ के भन्दाखेरि तपाईँ अदूरदर्शी भयो भने देश नै विसर्जन गर्छ, पास गर्दैन र हाम्रो समर्थन छैन भनेर भन्यो भने त उपेन्द्र यादवको चाहिँ त पद प्रतिष्ठा भन्दा पनि होइन सामाजिक राजनैतिक क्रेज कहाँ पुग्छ भन्ने खालको पैसे हुन् त भन्ने प्रश्न हो कि। हेर्नुहोस्, अन्य पार्टीका ठुल्ठुला चाहिँ नेताहरूलाई चाहिँ संरक्षण गर्ने, विभिन्न काण्डमा भनौँ कारवाही गर्नेलाई चाहिँ विभिन्न डिजाइनबाट चाहिँ उन्मुक्ति दिएका चाहिँ धेरै उदाहरण आएको अवस्थामा रविलाई मात्रै कुराहरू छन्, बुढो वृद्धहरूलाई बोकेर लाने कुराहरू पनि छन्, त्यहाँको श्रमजीवीका कुराहरू छन्, बाटोघाटोमा रहेका चाहिँ पसल चाहिँ यावतबाट मान्छे जीविकोपार्जन गरेको परिपाटी पनि एकातिर छ। त्यो खालको छुट्टै प्रकृति भए तापनि।
हामीसँग कुराकानीका लागि पूर्व डीएसपी संस्थापक अध्यक्ष मिसन नेपालका र साथसाथै चाहिँ हामीसँग कुराकानीका लागि पूर्व डीएसपी संस्थापक अध्यक्ष मिसन नेपालका र साथसाथै चाहिँ राजनीतिक विश्लेषक कृष्ण प्रसाद शर्मा हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद। जय जननी, जय मातृभूमि।
के छ सर, सन्चै हुनुहुन्छ?
अब सन्चै छौँ, यहाँलाई पनि आरामै होला, लामो समयपछि भेटघाट पनि भयो, यहाँको चाहिँ जीवन सुखदायी बनोस्। अब हामी त सन्चै छौँ, तर देश मुलुक राष्ट्र र समग्र जनताको सुख सहेल समृद्धि होइन जनइच्छाका चाहिँ बाटा र पाटाहरूमा सरकारले चाहिँ समुचित व्यवस्थापन गरोस् भनेर हामीले घचघचाएको अवस्था पक्कै पनि।
सर, अब म सिधै विषयवस्तुतर्फ लाग्छु। अहिले पाथिभरामा जुन केबल कार राख्ने नराख्ने भन्ने एउटा दुईतर्फी विवाद आइरहेको छ, यस विषयमा चाहिँ के छ तपाईँको धारणा?
मूलत के छ भन्दाखेरि देशको विकास समृद्धिको पक्षमा चाहिँ त मेट्रो ट्रेनहरू चाहिँ केबुल कारहरू होइन, रोपवे होइन भनौँ के भन्दाखेरि रोपवेहरू होइन, यस्ता खालका चाहिँ सुरुङ मार्गहरू होइन, अन्डरग्राउन्डका मार्गहरू, टेक्नोलोजीका विकासहरू, विस्थापित भएका कल कारखानाहरू, कृषिमा क्रान्ति, शिक्षामा सुधार, यावत कुराहरूमा चाहिँ यी राम्रो पक्ष हो। चाहिँ केबुल कार चाहिँ के भन्दा स्थापना गर्नु राम्रो पक्ष हो। तथापि चाहिँ के त भन्दा राम्रो पक्षको साथसाथै अब जनताको सरकार, यो प्रजातन्त्र लोकतन्त्र र चाहिँ के भन्दा गणतन्त्र भनेको के हो, जनताको सरकार हो। हामी चाहिँ सम्पूर्ण जनता नागरिकको चाहिँ के भन्दा प्रधानमन्त्रीको हैसियतमा राख्दछौँ। नागरिक छन् र देश छ, देश छ र नागरिक छन्। नागरिकबाट अनुमोदित भएका जनप्रतिनिधिहरूले राज्य शासन सञ्चालन गर्ने पद्धति नै प्रजातन्त्र हो। तथापि चाहिँ अब के छ भन्दा पाथिभराको सन्दर्भमा एउटा किंवदन्तीका कुराहरू धेरै छन्। त्यो ठाउँ चाहिँ एउटा चाहिँ किराँत भनौँ सभ्यताको प्रतीकको रूपमा लिएको अवस्था पनि छ। विगतमा चाहिँ मुकुलुङ चाहिँ रूपमा चाहिँ देवी चाहिँ त्यहाँ के भन्दाखेरि स्थापित भएको अवस्था पनि छ। त्यतिखेर चाहिँ मान्छे रोग व्याधिबाट मान्छे मर्ने, बिहोस हुने, तपाईँको बाख्रा पाठाहरू हराउने, त्यसले गर्दा के भयो भन्ने कुराहरूमा चाहिँ ऐतिहासिक किंवदन्तीमा पछि चाहिँ एउटा चौरमा चाहिँ एउटा ढुङ्गा होइन देखिएर त्यहाँ देवी प्रकट भइसकेपछि उनलाई पाथिभराको रूपमा चाहिँ स्थापना गरेर चाहिँ भनौँ न सम्पूर्ण चाहिँ लोकले चाहिँ पुज्दै आएको अवस्था पनि हो। पाथिभरा माताको मन्दिरमा जाँदाखेरि धन पुग्दा धन्य तलबाट चाहिँ बेस क्याम्पबाट चाहिँ तपाईँको 3 किलोमिटरको डिस्टेन्सिटी छ भन्ने कुराहरू आछन्। त्यसमा के छ भन्दाखेरि क्रमशः चाहिँ त्यहाँ सुरुदेखि नै माथिसम्म ध्वजा पताका त्यो भनौँ न पूजा पाठ नरियल अब धुपबत्ती चढाउँदै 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 माथि गएर देवीको चाहिँ दर्शन गरेपछि सबै कुराहरू चाहिँ प्राप्ति हुन्छ। यी शक्तिकी प्रतीक हुन् भन्ने कुराहरू पनि यसमा आयो। र त्यहाँ चाहिँ के भन्दाखेरि अहिले चाहिँ त्यहाँको सभ्यता संस्कृति र प्रकृतिले चाहिँ के भन्दाखेरि त्यो ठाउँमा केबुल कार चाहिँ उपयुक्त हुँदैन, ऐतिहासिक धरोहर र संस्कृतिमाथिको चाहिँ हनन हुन्छ। त्यसले गर्दा जस्तो छ त्यो त्यसलाई नै यथावत राख्नुपर्छ भनेर स्थानीय मान्छेहरूले विरोध गरेका र यसैलाई चाहिँ एउटा राजनीतिकरणको रूपमा पनि केन्द्रीकृत भएर 9-9वटा जिल्लामा चाहिँ यातायात ठप गरेर चाहिँ विरोध भएका कुराहरू विद्यमान रहे। र विगतमा पनि चाहिँ अब के भन्दाखेरि चाहिँ नि भनौँ रविन्द्र अधिकारी हुन् क्यारे पर्यटन मन्त्री पनि चाहिँ त्यो एउटा विकास यो केबुल कारको सन्दर्भमा जाँदाखेरि चाहिँ एक्सिडेन्ट भएका कुराहरू पनि त्यहाँ आएका छन् होइन, कतिसम्म सत्यका कुरा हुन्। त्यसैले देवीको अब त्यहाँको इच्छा विपरीत चाहिँ नि त्यहाँको सांस्कृतिक कुराहरूलाई मेटेर चाहिँ केबुल कारको स्थापनाले चाहिँ भनौँ त्यति चाहिँ भनौँ अनिष्ट हुन्छ भन्ने चाहिँ धेरै कुराहरू आएको अवस्थाले यो सांस्कृतिक प्रकृति र संस्कृतिलाई बचाउनको लागि केबुल कार एउटा विकासको श्रृङ्खलामा आए तापनि त्यहाँको भौगोलिक परिस्थिति र सांस्कृतिक मान्यतालाई पनि संरक्षण गरेर केबुल कार चाहिँ त्यहाँ निर्माण भनौँ हुनु हुँदैन भन्ने जनताको अभिमतलाई पनि राज्यले चाहिँ स्वीकार गर्नुपर्छ जस्तो लाग्दछ। तर विकास निर्माणका कुराहरूमा केबुल कार नबनोस् होइन, विकास नहोस् भन्ने मान्यता होइन। संस्कृति र प्रकृति का कुराहरूलाई चाहिँ पनि एउटा जस्टिफिकेसन र चाहिँ इन्भेस्टिगेसन गरेर अगाडि चाहिँ जनताको भावनालाई बुझेर जानुपर्छ भन्ने चाहिँ परिस्थिति हो भने त्यहाँको मेयर, स्वयं मेयरले होइन मैले चाहिँ यहाँ केबल कार बनेपछि मैले होटेल बनाउने हो, मलाई चाहिँ के भन्दा यहाँ दुर्गाको मन्दिर छ होइन, एलेम्बरको मन्दिर छ होइन, अब विभिन्न चाहिँ विभूतिहरूका फागुनन्दको भनौँ प्रतिमा छ, ती सब म चाहिँ फालिदिन्छु, पाथिभराको पनि चाहिँ मन्दिर चाहिँ फालिदिन्छु, ढुङ्गो मात्रै राख्छु भने त्यस्तो खालको एउटा जनप्रतिनिधिले त अभिव्यक्ति आएको सुन्दाखेरि मलाई पनि कता कता जनप्रतिनिधि भने त जनताको सेवक हो होइन। अब अल चाहिँ के भन्दा parliament member are the servant of the people हो, हेर्नुहोस् होइन, उनी त सेवकको रूपमा स्थापित हुनुपर्नेमा मैले चाहिँ राजा हुँ, मैले जे गरे पनि हुन्छ भने त्यस्ता खालका एउटा मेयर जस्तो मान्छेले अभिव्यक्ति दिनु, मन्दिरै फालिदिन्छु भन्नु यो एउटा के भन्दा कता कता यो अनिष्टताको प्रतीक हो कि। त्यो हुनाले के भन्छ जनभाव र इतिहास र संस्कृतिको र रीतिरिवाजको सम्मान गर्नुपर्छ भन्ने हाम्रो मान्यता हो।
तर वृद्ध जो ज्येष्ठ नागरिक बुबा आमाको लागि त जुन केबल कार पाथिभरामा आइसके पश्चात त सहज पनि हुन्थ्यो होला नि सर, एक तवरले हेर्ने हो भने।
होइन, मूलत के भन्दा यो विकासको फड्को हो, त्यसमा चाहिँ कसरी लगानी गरौँ। अब चाहिँ चन्द्र ढकालले लगानी गर्न लाग्नु भएको छ, उहाँलाई चाहिँ धन्यवाद छ, हाम्रो अघि विरोध पनि होइन। तथापि अहिले जनताको भावना, स्थानीय प्रकृति, संस्कृतिको मान्यता, रीतिरिवाजका कुराहरूलाई हामीले विश्लेषण गर्ने हो। अब तपाईँको चाहिँ के भन्दा चन्द्रगिरीमा चाहिँ अब केबुल कार हुँदाखेरि चाहिँ विरोध भएन, मनोकामना हुँदा विरोध भएन, गैँडाकोटमा चाहिँ होइन मौलाकालीका भगवतीको दर्शन गर्दाखेरि भएन, अन्य विभिन्न ठाउँमा भएका छन्। तथापि चाहिँ के भन्दा यी चाहिँ मूलत चाहिँ प्रकृतिले चाहिँ के गरेको छ भन्दा यो शक्तिपीठहरू भनौँ अलिकति भनौँ के भन्दा अप्ठ्यारो ठाउँमा पहाडको चुचुराहरूमा चाहिँ के भन्दा स्थापित भएको अवस्था छ। अलिकति मेहनत परिश्रम र पसिना बगाएर गइसकेपछि एउटा भक्तको चाहिँ के भन्दा एउटा सुनवाई हुन्छ भन्ने एउटा मान्यता पनि हो। किन भन्दा यस्ता अमुक शक्तिमा चाहिँ अद्भुत शक्ति लुकेको हुन्छ, त्यसलाई हाम्रो धार्मिक विश्वास पनि हो, मान्यता पनि हो।
कतिपय अब हिँड्न सक्दैन थिए होइन, उहाँहरू एकदमै दुःखका साथ जानुहुन्थ्यो।
होइन, त्यो कुरा छै हो। तपाईँले भन्यो के भन्दा केबुल कार भएपछि बुढाबुढी वृद्ध मान्छेहरू पर्यटकीय क्षेत्रमा त आर्थिक चाहिँ उन्नति समृद्धिको पक्षमा चाहिँ मानव विश्वबाट नै त्यहाँ के भनौँ मान्छेहरू घुइँचो लाग्छ, त्यो कुरालाई चाहिँ निर्विवाद हो। आर्थिक समृद्धिको पाटो पनि यो बाटो पनि हो। तथापि चाहिँ के त भन्दा अब त्यहाँ तपाईँको हाम्रो संवादको विषयमा अब त्यहाँ घोडाका कुराहरू छन्, बुढा वृद्धहरूलाई बोकेर लाने कुराहरू पनि छन्, त्यहाँको श्रमजीवीका कुराहरू छन्, बाटोघाटोमा रहेका चाहिँ पसल चाहिँ यावतबाट मान्छे जीविकोपार्जन गरेको परिपाटी पनि एकातिर छ। त्यो खालको छुट्टै प्रकृति भए तापनि यो केबुल कार बन्नु चाहिँ एउटा विकासको द्योतकको रूपमा हो। तर अहिलेको त्यहाँको चाहिँ के भन्दा इतिहास, त्यहाँको चाहिँ मानिसको चाहिँ अभिव्यक्ति, स्थानीय र किराँत सभ्यताको परिस्थिति र माताको चाहिँ योगदान परिस्थिति र जगत जननी माताको पनि त्यो केबुल कारको होस् भन्ने खालको चाहिँ सन्देश नआएका कुराहरू चाहिँ एउटा आध्यात्मिक परिस्थितिमा आएका हुनाले यसलाई थप विवेचना गर्नुपर्ने पनि देखिन्छ भने अर्को कुरो जनतामाथि त्यहाँ एउटा के भन्दा गोली नै चलेको अवस्था भयो, जनतालाई जनदमन गरेको कुराहरू। राज्य त जहिले पनि अभिभावक हो, राज्य जहिले पनि के हुन्छ भन्दा जनताप्रति चाहिँ समर्पित र जवाबदेही हुनुपर्छ। गोली नै चलाएर दमनै गरेर जनतामाथि राज गर्ने सरकारले यो दमन गर्नु प्रजातान्त्रिक अभ्यासको विपरीत हो। यस्ता कार्य गर्नु हुँदैन। जनताले एउटा अभिभावक चुनेर पठाएका व्यक्तिहरूले जनताको हकमा, मुलुकको हकमा, राष्ट्रको हकमा हरेक कुराहरूको चाहिँ हितार्थ काम गर्नुपर्छ भन्ने कुरा सन्देश दिएको हो। यसलाई के राजनीतिकरणको करण गरेर यसमा त अन्य चाहिँ भनौँ अकल्पनीय चाहिँ घटनाहरू र मानवीय क्षति नहोस् र यसलाई भनौँ दुई पक्षको सहमतिबाट व्यवस्थापन गरियोस् भन्ने कुरा हो।
स्थानीयहरूको भनाइलाई चाहिँ के छ, तपाईँलाई चित्त बुझ्यो कि बुझेन?
अनि स्थानीयको भनाइ के छ भन्दा स्थानीय मानिसहरूले जब केबुल कार चाहिँ गइसकेपछि त्यो बाटोघाटो बन्द हुन्छ, त्यहाँको चाहिँ मान्छेहरू श्रमजीवी मान्छेहरू जसले आफ्नो लालाबाला पालेका छन्, व्यवसाय गरेका छन्, फलफुल होटलहरू चलाएका छन् होइन, कोही बासा बसेर गएको अवस्था पनि छ। त्यसले गर्दा केही हदसम्म चाहिँ उनीहरूको चाहिँ रोजीरोटी छिनिने अवस्था एकातिर देखिन्छ भने अर्कोतिर चाहिँ के भन्दा यो केबुल कारले चाहिँ विश्वका चाहिँ मान्छेहरू चाहिँ सहज रूपमा वृद्ध हिँड्न नसक्ने मान्छेहरूलाई सहजीकरण हुने कुरो त यो हामी बिच लुकेको छैन। तथापि त्यहाँको सांस्कृतिक परिस्थितिलाई चाहिँ यसलाई चाहिँ यथास्थितिमा राख्नुपर्छ भन्ने त्यहाँको मौलिकता, संस्कृति र सभ्यता बुझेका होइन, किंवदन्तीमा चाहिँ एउटा आधार विश्वास गर्ने स्थानीय मानिसहरूबाट जुन कुराहरू भए त्यसलाई पनि नकार्न मिल्दैन। यसमा चाहिँ के भन्दा जेन्टिल एग्रिमेन्टका साथ चाहिँ के भन्दा मिलाएर चाहिँ राज्य सरकार, स्थानीय प्रदेश, स्थानीय सरकार र केन्द्रीय सरकारले मिलाएर क्षति नहुने तरिकाले डेभलपमेन्ट गर्दा राम्रो हुन्छ। तथापि चाहिँ अब त्यहाँको हरेक कुराहरू मान्छे व्यक्ति विशेषलाई बुझ्दाखेरि त्यो ठाउँमा के हुन्छ, त्यो केबुल कार चाहिँ माथिबाट गएपछि तल त्यहाँ रहेका शक्तिपीठका अन्य चिजहरूलाई पनि के भन्छ अलिक घातक भनौँ एउटा अपहेलित हुने हुनाले यसबाट अनिष्ट हुन्छ, त्यो गर्न हुँदैन भन्ने खालको एउटा अभिव्यक्ति आएको कुरा पक्कै पनि हो।
अनि सर के छ, केबल कारमा चढेर जाँदाखेरि त्यहाँ भगवान्को पाउमाथि चाहिँ जुन भनौँ न शिर माथिबाट चाहिँ जाँदै गर्दाखेरि चाहिँ जुन हाम्रो यो धार्मिक परम्परा अनुसार चाहिँ यसले जुन भनौँ न अलिकति नकारात्मक असर पार्छ पनि भनिरहेका छन्।
होइन, यस्तो हो, त्यहाँ केबुल कार सिधै चाहिँ अब पाथिभरा माताको चाहिँ मन्दिर माथिबाट त जाँदैन, मन्दिरसम्म पुग्ने हो, पाउमा नै पुग्ने हो। त्यहाँ
तर मुनि नै अन्य देवताहरू भएको कारणले गर्दाखेरि चाहिँ
अन्य त्यहाँ के छ, त्यहाँ के रहेछ भने एउटा प्रकृतिको चाहिँ भैरवको चाहिँ ऊ त्यहाँ चाहिँ अन्य चाहिँ के भन्दा वन देवताका कुराहरू, झाँक्री उसका कुराहरू, कुल पितृ यावत कुराहरूको ऐतिहासिक चाहिँ संरचनाबाट एउटा पालित पोषित र संरक्षित भएको ठाउँलाई त्यहाँ के भन्दा सांस्कृतिक चाहिँ के भन्दा एउटा चाहिँ ऊ हुन्छ भनौँ अतिक्रमण हुन्छ भन्ने त्यहाँ भनौँ स्थानीयवासीको मान्यतालाई हामीले विश्लेषण र संश्लेषण गरेको अवस्था हो। केबुल कार नबनोस्, मान्छे नजाउन् भन्ने कुरो होइन। तथापि चाहिँ के भन्दा यस्ता कुराहरू विकास निर्माण गर्दा जनतालाई सर्वोपरि राखेर द्विपक्षीय त्रिपक्षीय सम्झौता गरेर भावी दिनमा यस्ता झडपहरू नहुने खालको चाहिँ विकास उन्नति समृद्धिको पक्षमा जेन्टल एग्रिमेन्टबाट अगाडि बढ्नु बाहेक विकल्प चाहिँ देख्दिनँ। मेरै गोरुको 12 टक्का भनेर दमनकारी परिस्थितिले अगाडि बढ्ने हो भने यसले के भन्छ सरकारप्रति नै चाहिँ नकारात्मक सन्देश र चाहिँ एउटा अनिष्टताको चाहिँ एउटा के भन्दा भविष्यमा के हुन सक्छ।
तर सरकारले चाहिँ किन यो अटेर गरिरहेछ खासमा किन हो? जुन स्थानीयको नै जुन भनौँ न उहाँहरू नै पूर्ण रूपमा चाहिँ राजी हुनुहुन्न भने यो सरकार लागि परेर भाटा हानेर अथवा गोली हानाहान गरेर जुन हत्या हिंसातिर चाहिँ लैजानको निम्ति चाहिँ के हो कारण सर?
होइन, यसमा के हुन्छ कारण के भन्दा यसमा के भन्दा एउटा चाहिँ कन्फ्लिक्ट अफ इन्ट्रेस्टका कुराहरू हुन्छन्। यसमा चाहिँ के भन्दा अब चाहिँ अब ठेक्का दिने, अब चाहिँ म्यानेजिङ गर्ने ठेकदारका कुराहरू, यसमा चाहिँ भनौँ विभिन्न खालको चाहिँ कमिसनका कुराहरू, चलखेलका अवस्थाका कुराहरू, अब त्यसमा चाहिँ के भन्दा भएकै कुरा हुन्।
चलखेल हुन्छ सर।
यो कुन चाहिँ योजना परियोजना चाहिँ कुनै चाहिँ कुनै विकास र निर्माणमा चलखेल कमिसन अथवा चाहिँ भनौँ बिचौलियादेखि लिएर दलाली प्रथाको अवस्था नभएको त कुनै पनि चाहिँ उमा छैन। हेर्नुहोस्, यहाँ स्वच्छ प्रशासन, स्वच्छ चाहिँ के भन्दा नीति निर्माण, स्वच्छ चाहिँ विकास र उन्नतिको सवालमा चाहिँ राज्य सरकार होइन अहिले वर्तमान तथा पूर्ववर्ती सरकारहरू अगाडि बढेका भए हाम्रो यति सानो देश यो सुनको कचौरा त्यो विश्वकै एउटा सम्भ्रान्त भनौँ त समृद्ध राष्ट्र बन्थ्यो। या त राज्यमा रहेका व्यक्तित्वमा राजनैतिक चाहिँ विकास अब जनताको पक्षमा मुलुकको पक्षमा गर्ने राज्य इच्छा न शक्ति नभएर आफ्नै चाहिँ के भन्दा क्षणिक एउटा मुठीभरका व्यक्तिहरूले मात्र राज्य सञ्चालन गरेको हुनाले यो देश दुनियाँको चाहिँ दुर्दशा, यो चाहिँ सहकारी पीडित एउटा अभाव, तनाव, कृषकको चाहिँ कृषिमा चाहिँ क्रान्ति नहुनु, शिक्षामा परिवर्तन नहुनु, कल कारखानाको भनौँ स्थापना नहुनु, युवाहरूले चाहिँ रुँदै रुँदै चाहिँ आफ्नो मातृभूमि र आफन्त आफ्नो बन्धु बान्धव श्रीमती बच्चा बच्चीलाई छोडेर चाहिँ विदेशमा गएर श्रमलाई बेच्नु, यावत कुरा त के भन्दा राजनीतिक शक्ति इच्छा शक्ति नभएर देशमा हजारौँ नेताहरू जन्मे, तर त्यो राजनेता देशको लागि मुलुकको लागि राष्ट्रको लागि केही गर्छु भनेर चाहिँ सङ्कल्पसहित एउटा त प्रतिज्ञा र चाहिँ के भन्दा प्रण गरेर अगाडि बढ्ने नेताको अभावबाट नै यस्तो भएको। वास्तवमा के भने जनता तपाईँको चाहिँ जुन जनता जति मूर्ख भए पनि आपत्ति छैन। अब्राहम लिङ्कनले भनेको कुरा कि जनता सबै मूर्ख भए पनि आपत्ति छैन, तर एउटा नेता चाहिँ के भन्दाखेरि तपाईँ अदूरदर्शी भयो भने देश नै विसर्जन गर्छ भन्ने खालको कुराले त्यो नेतृत्वको अभाव र नेतृत्वको चाहिँ लोभ पाप र चाहिँ के भन्दा भनौँ योग्यता, अनुभव, क्षमता, विज्ञता र हामीलाई दिएको जवाबदेहीलाई जिम्मेवारी पूर्ण तरिकाले वहन नसक्नुको पराकाष्ठाबाट नै यो आर्थिक मन्दी, यो अभाव, यो तनाव, हामीले जहिले पनि दुःख कष्ट र यस्ता चाहिँ दुःखद घटनाको सदैव विश्लेषण गर्न बाध्य भएको अवस्था पक्कै पनि हेर्नुहोस्।
सर अब नेपालमा चाहिँ जुन गर्न चाहेको खण्डमा पनि वातावरण नभएको र मानिस नेपाली दाजुभाइहरू चाहिँ बाध्यताले विदेश जान परेको ती घटनाहरू पनि छन् र साथसाथै चाहिँ अब कुनै ठाउँमा लगानी गऱ्यो भने अनेक तवरबाट खुट्टा तानिने र अगाडि बढ्न नदिने यो परम्पराले गर्दा पनि के छ, नेपाल चाहिँ अन्य विकसित मुलुकभन्दा चाहिँ पछाडि धकेलिएको हो। यदि विदेशमै पनि गएर मानिसहरू 18 घन्टा 20 घन्टा काम गर्छन् भने नेपालमा आएर पनि त्यही 18-20 घन्टा काम गर्यो भने त त्यसको डबल जुन, किनभने नेपालमा 2-4 घन्टाभन्दा काम गरिँदैन, तर गर्न खोजे तापनि तर नेपाल सरकारले चाहिँ त्यस्तो भनौँ न सुविधायुक्त अथवा सुविधा भन्दा पनि अझ काम गर्नै नदिने त्यो वातावरण छ।
मूलत त्यो राज्यको एउटा नीति के भन्दा यो राजनीति भनेको परिष्कृत नीति हो। यो नीति चाहिँ जब सिस्टम चाहिँ सिस्टमेटाइज हुँदैन, यो नीतिलाई स्थितिमा परिणत गर्न सकिँदैन, तबसम्म देशमा किञ्चित परिवर्तन सम्भव छैन। किन भन्दा तपाईँले देख्नुभएको छ हामी कृषि प्रधान देश हो। यो कृषि प्रधान देश भए तापनि आज अस्ति भर्खरै लाहानमा चाहिँ तपाईँको कृषक हजारौँ कृषकले हामीलाई पानी चाहियो नहरबाट भनेर आन्दोलन गरेको अवस्था पनि थियो। अब कृषकले सिँचाइ गर्न त्यो त विश्वकै दोस्रो जलाशयको देश होइन, धनी देश भएर नामाकरण भएको देशमा अब कृषकलाई चाहिँ सिँचाइ छैन, समयमा मल बिजन छैन होइन। त्यसले गर्दाखेरि जहाँ बाँझा पाटाहरू छन्, बाँझा खेतहरू छन्, आज बाँझा पाटा खेत र गाउँ नै रित्तिएको छ। त्यो गाउँ रित्तिनु भनेको चाहिँ युवाहरू रित्तिनु हो। युवाहरू रित्तिनु भनेको देशको भविष्य अन्धकारमय हुने हो। बिना युवाबाट चाहिँ देशको समृद्धि र विकास हुँदैन। यही माटोमा श्रम र विकास गरेर अगाडि बढ्नु पर्ने युवाहरूलाई अवसर चुनौती यहाँकै शब्दमा नदिएर के त भन्दा अब सर्टेन चाहिँ के भन्दा हरेक कुरामा हामी चाहिँ परजीवी भयौँ। आज चाहिँ कुनै न आज चाहिँ खाद्य अत्यावश्यक वस्तुहरूको पनि के छ भन्दा हामी आत्मनिर्भर हुन सकेका छैनौँ। दाल चावल चाहिँ तरकारीदेखि लिएर नेपालमा हरेक कुराको सम्भावना हुँदाहुँदै पनि अब हामीले चाहिँ के भन्दा क्षणिक चाहिँ के एउटा स्वार्थमा देशका नेतृत्वहरूले चाहिँ एउटा कमिसनको भरमा भारतीय चाहिँ विदेशी चाहिँ के बजारलाई प्राथमिकता दिएर यहाँमा चाहिँ राम्रो सस्तो र अर्ग्यानिक चाहिँ तरकारीहरू फलफुलहरू सस्तो मूल्यमा पाउँदा पनि त्यसको बिक्री नभएर चाहिँ उयो आयातित चाहिँ के भन्दा बिचौलियाको भरमा आएका ती चाहिँ विषादयुक्त चाहिँ फलफुल खाद्यान्नहरू खान बाध्य भएका छन्। यो सरकारको कमजोरी हो, यसलाई व्यवस्थापन गर्न नसकेको अवस्था छ। त्यसले गर्दाखेरि जबसम्म देशलाई उँभो लगाउनको लागि हामीले आफैमै चाहिँ हाम्रो चाहिँ रोजगारी, हाम्रो चाहिँ आत्मनिर्भरता, हामी चाहिँ टेक्ने जगलाई बलियो बनाउन सक्दैनौँ। कहिलेसम्म चाहिँ परजीवी भएर बस्ने? देशलाई समृद्ध तुलनामा आज 1 करोड 2 करोड 92 लाखको जनसङ्ख्याको डाटा छ, 1 करोड बाहिर छन्। अब चाहिँ तपाईँको त्यसमा वृद्ध होलान्, भनौँ 25-30 लाख वृद्ध होलान्, 50-60 लाख विद्यार्थी होलान्। तपाईँको चाहिँ पुग नपुग 1 करोड चाहिँ नागरिकलाई चाहिँ अब अत्यावश्यकको चाहिँ अत्यावश्यक वस्तुहरूको सुविधा, उनीहरूलाई चाहिँ रोजगारीको अवस्था, शिक्षामा सुधार यावत कुरा गर्न नसकेको कारण के भन्दा सरकारले नै अवसर नदिएर युवालाई नै अब यहाँ त म के सुन्छु भन्दा बिना धितो ऋण लिएर युवालाई विदेश जान पनि सहज बनाएको अवस्था छ भन्ने कुराहरू पनि आएछन्। जबसम्म भ्रष्टाचारको अन्त हुन्न, ठगीको अन्त हुन्न, स्वच्छ समाजको निर्माण हुँदैन, हाम्रो नैतिक आदर्श मूल्य मान्यता, हाम्रो धर्म परम्परा संस्कृति इतिहासलाई हामीले एउटा अक्षुण्ण राख्न सक्दैनौँ, तबसम्म देशको समृद्धि र विकास सम्भव छैन। र मातृभूमिको चाहिँ स्वाधीनताको पक्षमा यदि हामी लडेर चाहिँ देशलाई बचाउने हो भने हाम्रो जस्तो स्वर्गमय देश यहाँ के छैन।
सर अनि के छ अहिले
यहाँ सुन खानी छ, तपाईँको कोइला खानी छ, तामा खानी छ, युरेनियमका पहाडहरू छन्, होइन, काइनेटिकका ढुङ्गाहरू छन्। आज कृष्ण गण्डकीमा शालिग्रामको उत्पादन हुन्छ विश्वमा नभएको। ती शालिग्रामको चाहिँ हरेक विश्वका हरेक चाहिँ मन्दिरमा विश्वका चाहिँ के भन्छ भनौँ 1 अरब 70 लाख चाहिँ हिन्दू चाहिँ का मन्दिरहरूमा चाहिँ हाम्रो चाहिँ कृष्ण गण्डकी, काली गण्डकीको शालिग्राम, जसलाई चाहिँ के भन्दा एउटा चाहिँ के भन्दा तपाईँको चाहिँ अब भनौँ विष्णुको रूपमा पुजिन्छ, त्यो शालिग्राम हरेक मन्दिरहरूमा विश्वमा चाहिँ के भन्दा प्रतिष्ठित भएर पूजनीय भएको छ। यो कसले बुझ्ने? आज त्यहीँको शालिग्रामको चाहिँ ठुलो ढुङ्गा लगाएर अयोध्यामा राखेर प्रदर्शन गरिएको अवस्था छ। त्यो चाहिँ कृष्ण गण्डकीलाई दोहन गरेर त्यहाँ चाहिँ तपाईँको डोजरदेखि लिएर स्क्याभेटर चलाएर उत्खनन गरेर अपमान गरिएको छ। त्यहाँ गएर हेर्नुहोस् भने हाम्रा प्राकृतिक सम्पदाहरूको संरक्षण भएन। हाम्रो चाहिँ के भन्दा हाम्रो धर्मप्रति हामीले चाहिँ आस्था गर्न, संस्कृत जस्तो शिक्षालाई हामीले चाहिँ के भन्दा बहिर्गमन गर्न, आयातित धर्म, आयातित संस्कृति, आयातित विचारबाट हाम्रा नेतृत्व सरकारहरूले यसलाई चाहिँ राम्रोसँग चाहिँ के भन्दा व्यवस्थापन गर्न सकेनन्। यो देश र दुनियाँको लागि दुर्भाग्यपूर्ण विडम्बना हो।
सर अनि के छ विकल्पको रूपमा आएका नयाँ पार्टीहरूलाई पनि अगाडि बढ्न दिएन भन्ने धेरै आरोपहरू लाग्छन्।
हेर्नुहोस्,
र जस्तै अब
अनि यस्तो छ, विकल्पको रूपमा आए। अब किन भन्दा होइन, यी चाहिँ के भन्दा जति भनौँ अब सरकारहरूमा प्रधानमन्त्री भए नेतृत्वले यी मान्छेहरूले राम्रो गरिदिएका भएको विकल्प खोज्नुपर्ने आवश्यकतै थिएन। आज चाहिँ बालेनलाई किन रोज्नु पर्यो, रवि लामिछानेलाई किन रोज्नु पर्यो, हर्क साम्पाङलाई किन रोज्नु पर्यो, गोपी हमाललाई किन रोज्नु पर्यो र अन्य शक्तिहरूलाई चाहिँ किन सहयोग र साथ दिनु पर्यो? आखिरी के भन्दा उहाँले जुन सम्मान पाउनु हो, जनताले पटक पटक जिताए, पटक पटक विजय बनाए, पटक पटक फुलमाला दिएर चाहिँ अबिर लगाएर चाहिँ विरासत र कुर्सी सत्ता पावर शक्ति दिए, त्यो शक्तिलाई उहाँले दुरुपयोग गर्ने हो। जनताको चाहिँ पक्षमा कुनै पनि काममा देशमा समृद्धि विकास भएन। यस्ता प्राकृतिक सम्पदाबाट ओतप्रोत भएको चाहिँ राष्ट्रलाई आज के भन्दा एउटा चाहिँ भिजन विवेकहीन नेतृत्वहरूबाट आफ्नै चाहिँ आफन्तका केही क्षणिक मान्छेहरूलाई मात्रै लाभांश गरेर देशलाई नै निलाम गर्ने अवस्थामा पुग्यो। आज चाहिँ तपाईँको चाहिँ 28-29 खरब चाहिँ विदेशी ऋण छ, त्यो ऋण कहाँ गयो, कहाँ लगानी भयो, के विकास भयो, त्यसको पनि चाहिँ के भन्दाखेरि जनताले डाटा खोजिरहेका छन्। आज चाहिँ देशमा कति चाहिँ राजस्व चुहावट भएको छ, सिमाना सुरक्षित छैन, यहाँ चाहिँ तपाईँको सीमा खुला सिमाना छ। अब र अर्को कुरो चाहिँ देशका नेतृत्वले विदेशी अनुकूल चाहिँ शासन चल्नुपर्छ, देशको अनुकूल र जनताको अनुकूल हुँदैन भन्ने राष्ट्रका प्रमुखहरू भएका व्यक्तित्वहरूले त्यस्ता खालका अभिव्यक्ति दिएको अवस्था छ। कहिले चिनमुखी, कहिले भारतमुखी, कहिले त अमेरिकामुखी, अब कहिले युरोपियन युनियनमुखी भएर चाहिँ हामी चाहिँ राष्ट्रमुखी किन हुन सकेनौँ, जनतामुखी किन हुन सकेनौँ, हामी कहाँनिर चुक्यौँ? विगतलाई सम्झेर अझै पनि के भन्दा अहिलेको सरकार दुई तिहाईको सरकार हो, एमाले चाहिँ काङ्ग्रेस सरकार, अझै पनि अब केही गरौँ, विगतको अध्ययन गरेर वर्तमानलाई समीक्षा गरेर देश राष्ट्र निर्माणका खाकाहरू गरौँ, राष्ट्रिय एजेन्डासहित अगाडि बढौँ भन्ने भावना नै भएन। त्यही प्रधानमन्त्रीको कुर्सीलाई अब 7 महिना भएपछि के अरे अहिले चाहिँ सम्मानित प्रधानमन्त्रीले बहाल गरेको, अब त्यहाँ पनि हानथाप भएर चाहिँ सत्ता ढलो म ढलेँ, अब विभिन्न खालका चाहिँ नौटङ्की नृत्य, यहाँ त के भन्दा त संसद पनि के भन्दा नाच्ने थलो भयो कि होइन, कुस्ती खेल्ने थलो भयो। त्यहाँ नीति निर्माण गर्नुपर्ने होइन, तपाईँको देशको चाहिँ काया पलट्ने खालको कानुन बनाउनु पर्ने, कडा कानुनको प्रत्याभूति हुनुपर्ने, जनतालाई चाहिँ दिगो विकास र शान्तिको चाहिँ प्रत्याभूति दिनुपर्ने, शिक्षामा सुधार गर्नुपर्ने, यावत कुराहरू चाहिँ हजारौँ चाहिँ मुद्दाहरू चाहिँ जस्ताको तस्तै ऐन बनेका छैनन्। सङ्घ प्रदेश भनेको छ, प्रहरीको पनि के भन्दा अधिकार छिनिएको छ, हेर्नुहोस् होइन, यत्र तत्र टुक्राउने भजाउने बाहेक यहाँ केही पनि छैन। स्थिर राजनीतिको चाहिँ परिस्थिति भएन, सधैँ अस्थिर राजनीतिबाट विदेशीले पनि नेपाललाई अस्थिरता बनाउनको लागि विभिन्न चाहिँ व्यक्तिलाई एउटा मिसनको रूपमा प्रयोग गरेर चाहिँ यहाँ चौतर्फी चाहिँ वैदेशिक हस्तक्षेप भएको अवस्था छ। राज्यका शक्तिहरू आफ्नै त्यही कुर्सी सत्ता र आफ्ना मान्छेलाई कसरी व्यवस्थापन गर्ने, लाभांश गर्ने मात्रै चाहिँ सोचमा चाहिँ उनीहरू लागेको अवस्थाले गर्दा देश दिनानुदिन के भन्दा आर्थिक रूपमा, सामाजिक रूपमा, सांस्कृतिक रूपमा, धार्मिक रूपमा हाम्रो पहिचान, हाम्रो संस्कृति, हाम्रो सभ्यता, हाम्रो चाहिँ मूल्य मान्यता विश्वमा चाहिँ नेपाली वीर भनेर चिनाएको हाम्रा पुर्खाले हामीलाई सुरक्षित दिएको राष्ट्र आज विभक्त हुने अवस्था र विसर्जन हुने अवस्थामा पुगेको छ। यस्तो चाहिँ अवस्थालाई चाहिँ व्यवस्थापन गर्ने भनेकै सरकार हो। सरकार आफ्नै त्यही कुर्सीमा र पदमा र प्रतिष्ठामा नै रमाएको छ। त्यतिले मात्र नभएर अब जनतालाई आफ्नो अभिव्यक्तिको स्वतन्त्रता समेतलाई चाहिँ के भन्दा बन्देज गराउने चाहिँ खेलमा लागिरहेको छ। जनताको सर्वोच्चता जनताले चुनेर पठाएका प्रतिनिधिबाट ऐन नियम र चाहिँ के भन्दा बहुमत र चाहिँ अल्पमतको आधारमा समर्थन र असमर्थन जनाउनु पर्नेमा अब तपाईँ विभिन्न खालको अब त छ छवटा विधेयक ल्याएको अवस्था छ।
जसले चाहिँ सरकार विरुद्ध बोल्छ उसलाई चाहिँ पक्राउ।
हेर्नुहोस्, जो बोल्छ उसलाई पक्राउ भनेपछि यो प्रजातन्त्र हो कि लोकतन्त्र हो कि जनताको तन्त्र हो कि निरङ्कुश तन्त्र हो कि हिटलरी तन्त्र हो कि राणा शासनको तन्त्र हो कि होइन, यो के तन्त्र हो भने त्यो हुनाले के भन्दा प्रजातन्त्र भनेको के, प्रजातन्त्रको मूल्य मान्यता आदर्श र नागरिक नै के भन्दा जवाबदेही चाहिँ राष्ट्रको चाहिँ प्रमुख निर्णायक शक्तिमा चाहिँ जनता पुग्छ भन्ने जान्दा जान्दै गरेको छ
संविधानले नै सुनिश्चित गरेको अभिव्यक्ति स्वतन्त्रताको हक अधिकारलाई नै अब यो सरकारले चाहिँ जो निरङ्कुश भएर लागि परेको छ।
होइन। कुण्ठित मूलत यहाँ के भन्दा विज्ञ विश्लेषकहरूले होइन यसलाई चाहिँ ठिक गरेको छ होइन, ठिक छ। हाम्रो भनाइ के भन्दा राष्ट्रमा चाहिँ राष्ट्रिय अस्मितामा खलबल पर्ने, राष्ट्रिय अखण्डताको कुरामा, देशका चाहिँ सूचना बेच्ने कुराहरूमा, तपाईँको चाहिँ के भन्दाखेरि गर्ने स्वाभिमानका कुराहरूमा, अब कसैको व्यक्तिगत चरित्रका कुरामा, नग्न तस्बिरहरू दिएका कुरामा, समाजलाई चाहिँ उधोगतिमा लैजाने होइन, त्यस्ता समाचार चाहिँ ती चाहिँ सामाजिक सञ्जालबाट आएका चाहिँ पस्केका चाहिँ के भन्दा विशेष सारले चाहिँ देश र बच्चाको मेन्टालिटीमा असर पर्ने कुरामा सख्त कारवाही हुनुपर्छ र त्यस्तो चाहिँ कारवाहीलाई चाहिँ तपाईँको विषयवस्तु चाहिँ लाल्नुपर्छ, त्यसमा हामी पनि एग्री छौँ। तर के त भन्दा अब आफूले गरेका कर्महरू, विगतमा गरेका कर्म, विभिन्न चाहिँ काण्डमा कहीँ न कहीँ संलग्न भएका कुराहरू कुनै व्यक्ति विशेषबाट उजागर भएर हाम्रो चाहिँ गरेका कर्म उजागर हुने भयो, अब
कसैले भ्रष्टाचार गरेको खण्डमा पनि टुलुलु हेरेर बस्ने बाहेक केही पनि रहेन।
हेरेर बस्ने खालको कुरा हो। अब यिनलाई बोल्न दिँदैन, बोलेपछि हाम्रो विरासत समाप्त हुन्छ भन्ने खालको एउटा कुचेष्टा राखेर जनताको मान मर्दन र चाहिँ संविधानले दिएको चाहिँ मौलिक हक, स्वतन्त्रता, वाक स्वतन्त्रता होइन, यावत अभिव्यक्तिको स्वतन्त्रता होइन, प्रस्तुत हुने कुराहरूलाई बन्देज गरिन्छ भने सरकारको के हुन्छ भन्दाखेरि आयु पनि लम्बिन्छ, राजनीतिक जीवनमा पनि जनताले अब विश्लेषण गर्ने बुझ्ने कुरा आएको छ।
अब लाइक कमेन्ट सेयर पनि गर्न पाइएन सर।
अब सामाजिक सञ्जाललाई बन्देज गराइएको अवस्था भयो भने त उनीहरूले गरेका कुराहरू चाहिँ बजारमा आउँदैनन्, नआइसकेपछि आफ्नो विरासत सुरक्षित हुन्छ भन्ने कुण्ठित मनसायबाट ल्याइएको भने यो सरासर गलत हो होइन। होइन भने के त भन्दा अब यसमा पनि एउटा कुरो के छ भने अब विधेयक चाहिँ ल्याउनु पर्ने आवश्यकता के? तपाईँको चाहिँ 6-7 दिनपछि माघ 18 मा त संसद त भनौँ हिउँदे अधिवेशन सुरु भयो भने छलफलबाट अगाडि बढाउनु पर्नेमा 6-6वटा विधेयक चाहिँ जबरजस्ती लादेर त्यहाँ दर्ता गराएर त अर्थ भएन। त्यसमा पनि अनुमोदनका कुरा छन्। राष्ट्रिय सभाले पनि त्यहाँ अब अनुमोदन गर्नु पर्यो, 2/3 100 भनौँ 81 83 सिटले अनुमोदन गर्नु पर्यो। अहिले यसै उमा आज उपेन्द्र यादव चाहिँ निर्णायक शक्तिमा पुगेका छन्। आज अब के छ भन्दा उपेन्द्र यादवले चाहिँ यो कुरा माने भने यो विधेयक भनौँ यो सामाजिक सञ्जाल नियमन विधेयक चाहिँ पारित हुन्छ। उनले मानेन भने हुँदैन। उनी राष्ट्रिय सभामा 3टा सिट छ, उनले त्यो ब्याक भयो भने हुँदैन। उनले बार्गेनिङ गरेको छ। हेर्नु, सत्ताको लागि बार्गेनिङ, देश र मुलुकको लागि के हो भन्नु छैन। उपेन्द्र यादवजीले बार्गेनिङ गर्नुभएको छ कि मलाई गृह तथा उप प्रधानमन्त्री चाहियो, कि त स्वास्थ्य तथा उप प्रधानमन्त्री चाहियो, कि त हाम्रो चाहिँ उमा चाहिँ जनमत पार्टीको चाहिँ के भन्दाखेरि सीके रावतजीलाई मुख्यमन्त्री बनाउनु पर्यो भने 3टा शर्तकोबाट अहिले चाहिँ के भन्दा हाम्रो चाहिँ सम्मानित प्रधानमन्त्री केपी शर्मा ओलीले चाहिँ पूर्व प्रधानमन्त्री शेरबहादुर देउवासँग उहाँको गोप्य टकिङ भएको छ। यहाँ त सत्ताको लागि बार्गेनिङ, जनतामाथि जेसुकै लादियोस्, सत्य जति सत्य र निष्ठामा भन्ने हो भने त म चाहिँ जस्तै उपेन्द्र यादव एउटा के भन्दा काबिल चाहिँ नि भनौँ एउटा
सच्चा देशभक्त हो भने सामाजिक सञ्जाल विधेयक पास हुँदैन।
चाहिँ सच्चा देशभक्त हो भने अहिले उपेन्द्र यादवले के छ भने मैले जनताको चाहिँ आवाजलाई बन्द गर्दिनँ, यो विधेयक मैले पास गर्दिनँ र हाम्रो चाहिँ हाम्रो मतलब समर्थन छैन भनेर भन्यो भने त उपेन्द्र यादवको चाहिँ त्यो पद प्रतिष्ठा भन्दा पनि होइन सामाजिक राजनीतिक क्रेज कहाँ पुग्छ भन्ने खालको पैसा र पदमा चाहिँ भनौँ राजनीति र चाहिँ गलत कुराहरूलाई निर्णय गर्नेतिर चाहिँ समर्थन गर्ने भने त्यो पनि अपराध हो। अनि उपेन्द्र यादवजीले के भन्दाखेरि बुझ्नुपर्ने अवस्था हो। र अर्को चाहिँ महत्त्वपूर्ण प्रश्न यहाँ पनि छ, हेर्नुहोस्, सत्य बोल्दाखेरि तितो हुन्छ, तितो अपाच्य हुन्छ, अपाच्य यथार्थलाई मनन गर्यो भने त्यसले के हुन्छ, सामाजिक रूपान्तरण राष्ट्रिय परिवर्तन गर्छ। यदि चाहिँ यो संसदमा ल्याएका विधेयक फेल भयो भने कार्य प्रधानमन्त्रीसम्मको राजीनामा हुन सक्ने अवस्था बन्छ, कानुनले त्यसो भन्छ। किन तपाईँले ल्याएको यो भनौँ विधेयक पारित नभएपछि वा मतलब प्राइम मिनिस्टर फेलियरको रूपमा दिन्छ, त्यो पनि एउटा नैतिक जवाबदेहितातिर पनि आकर्षित हुन्छ भने यस्ता कुरालाई बसेर राष्ट्रिय लेभल संविधानका संशोधनका कुरा छन्, या दुवै पार्टीको मात्रै वर्चस्वको कुरो होइन, राष्ट्रिय सरकार बनाएर देशको आवश्यकता, भुइँ मान्छेको आवश्यकता, सहकारी ठगहरूको त्यो रविलाई मात्रै चाहिँ पटक पटक खेलेर रविलाई नै जेल हालेर रविलाई नै दुःख दिएर के सरकारी पीडितले रकम पाउँछन् भन्नेतिर चाहिँ के भन्छ व्यवस्थापन गर्ने अहिलेको तत्काल आवश्यकता भनेको 2-2.5 खरब चाहिँ के भन्दा भुइँ मान्छेका पैसाहरू, भ्रष्टाचार गरेका पैसाहरू 4000 चाहिँ के भन्दा सहकारीमा चाहिँ कालो धनबाट व्यवस्थापन गरेर चाहिँ रजगज गरेका ठगहरूलाई कारवाही गरेर उनीको सम्पत्तिलाई चाहिँ राष्ट्रियकरण गरेर होइन तपाईँको चाहिँ यी चाहिँ भुइँ मान्छेलाई बचाउनको लागि, उनी आत्महत्याबाट चाहिँ के भन्दा मर्नबाट बचाउनको लागि उनको धितोलाई सुरक्षित गरेर एउटा विधि विधान सिस्टम र चाहिँ एउटा स्टेप बाई स्टेप एउटा यसलाई व्यवस्थापन गर्ने पहिलो जिम्मेवारी 72 लाख चाहिँ पीडितहरूको पैसा के भन्दा फसेको छ। उनी चाहिँ उनको घाँस बाँस कपासको चाहिँ ग्यारेन्टी छैन, उनको भाग्य र भविष्य लालाबालाको चाहिँ भविष्य अन्धकार भएको छ। यस्ता सवालहरूमा कसरी व्यवस्थापन गर्ने, कृषिलाई कति चाहिँ आत्मनिर्भर बनाउने, सिँचाइको व्यवस्था कसरी गर्ने, फलफुलको व्यवस्था कसरी गर्ने, हामी हरेक चिजमा आत्मनिर्भर किन नबन्ने, हाम्रो चाहिँ खरबौँ पैसा चाहिँ के भन्दा यी चाहिँ यस खाद्यान्नमा चाहिँ विदेशमा गइरहेको छ। यहाँ राम्रा विद्यालय किन नगर्ने, विद्यालय विद्यार्थीहरूमाथि पढ्नको लागि विदेश जानको लागि खरबौँ पैसा विदेशमा भित्रिएको छ। त्यस्ता खालका विद्यालय, टेक्नोलोजिकल विकास, बहुआयामी कम्पनीहरू, फाइटर विमानहरू किन नबनाउने भन्ने खालको चाहिँ एउटा दूरदृष्टि र चाहिँ रणनीति बनाएर अगाडि बढ्ने कि अब जहिले पनि अब जनतालाई नै थिच्ने, करको भारी जनतालाई भोकाउने, जनताको आवश्यकतालाई कहिले पुरा नगर्ने, शिक्षामा राजनीति, कृषिमा राजनीति, हरेक कुरामा राजनीतिले चाहिँ आफ्ना पार्टीका मान्छेहरूलाई एउटा पालन पोषण गर्ने र मुख्यमन्त्रीलाई भवन बनाएर व्यवस्था गर्ने हो कि एउटा कल कारखाना बनाउने हो, भ्यू टावर बनाउने हो कि एउटा चाहिँ भनौँ एउटा सोफिस्टिकेटेड सबै सुविधा सम्पन्न एउटा विश्वविद्यालय बनाउने हो अथवा चाहिँ कारखाना बनाउने हो, बाटोघाटो बनाउने हो, दैविक आपत्ति र विपत्तिलाई व्यवस्थापन गर्ने के रणनीति बनाउने हो भने त्यो देशको सुरक्षा समृद्धिको पक्षमा। अब अस्ति भर्खर गृहमन्त्रीज्यूको जिल्लामा चाहिँ प्रत्यक्ष चाहिँ भारतीय चाहिँ उसले चाहिँ सीमा अतिक्रमण गरेको छ। त्यस्तोमा विषयमा कोही पनि चुँ बोल्दैन। हेर्नुहोस्, देशको हकमा र मातृभूमिको रक्षार्थ कोही बोल्दैनन्। आफ्नै पद, आफ्नै मान्छे व्यवस्थापन र कताबाट आफूलाई फाइदा हुन्छ त्यही मात्रै स्वार्थगत राजनीतिले देशलाई यो अवस्थामा पुर्याएको पक्कै पनि हो। अहिलेको सरकार सचिएर दुई तिहाईको दमबाट जनतालाई दमन नगरिकन जनतालाई सम्मान गर्दै समय अनुकूल चाहिँ के भन्दा सोच, विकास, समृद्धिको खाका खोज्दै अगाडि जानु बाहेक अन्य विकल्पमा चाहिँ देख्दिनँ। हेर्नुहोस्।
अब हिजो चितवन अदालतबाट जुन रवि लामिछानेज्यूको फैसला भयो र उहाँ धरौटीमा रिहा हुनुभयो, के छ धरौटीमा रिहा हुँदै गर्दाखेरि चाहिँ पूर्ण रूपमा दोषी नै हो पनि धेरैले भन्दै आएका छन्। के छ उहाँ दोषी भएर नै धरौटी खोलिया हो कि अथवा यो अनुसन्धानको पाटो हो कि?
मूलत यहाँ मान्छेले नबुझेको कुरा छ। हेर्नुहोस्, तपाईँले राम्रो प्रश्न खोज्नु हो। रविको पक्षमा हामी खम्बा नै भएर चाहिँ एउटा ढालै बनेर उभिएको विगत पनि हो र अहिले पनि उनको समर्थनमा उनले न्याय पाउन्, राष्ट्रिय राजनीतिमा आउन्, होइन, देशको राजनीतिक केन्द्रबिन्दुमा क्षणिक समयमा विभिन्न चाहिँ उतराव चढाव र विभिन्न काण्ड प्रकाण्डलाई मचाएर चिर्दै फिर्दै आएको अवस्थामा अहिले 5वटा सहकारीमा उहाँ फेस गर्दै हुनुहुन्छ। अब मूलतः 5वटा सहकारीको चाहिँ डिजाइनर, प्लानर, सञ्चयकर्ता भनेको चाहिँ जीवी राई हुन्। जीवी राईको चाहिँ टुङ्गो न बुङ्गो कहाँ छन्, के छन्, छन् बा छैनन्, होइन, के छ भन्ने कुरामा त्यो केन्द्रित हुनुपर्ने राज्यले नै अब त्यताप्रति प्रहरीलाई पनि के भन्दा ब्रेक लगाएको अवस्था छ। किन भन्दा नेपाल प्रहरीले चाहेमा विश्वका कुनै पनि कुनामा रहेको कुनै पनि अपराधमा संलग्न व्यक्तिलाई पक्राउ गरेर ल्याउन सक्ने सामर्थ्य त राख्दछ। त्यो सत्य हो। यो फौजदारी आचार संहिता अन्तर्गत प्रहरीले आफ्नो अनुसन्धान काम गर्नु चाहिँ त्यो पाटो हो। प्रहरीप्रति हाम्रो कुनै लक्षित छैन, प्रहरीले आफ्नो काम कर्तव्य पुरा गरेको अवस्था छ। तथापि अब राजनीतिक प्रतिशोधका गन्ध दुर्गन्धहरू देखिएका छन्। एउटै मुद्दामा कोहीलाई छोडिएको छ, कोहीलाई अदालतमा आएर चाहिँ त्यहीँबाट धरोटीबाट निकालिएको छ, कोहीलाई हिरासत यात्रा नै गर्नु परेको छैन भने यो एउटा यसमा राजनीतिक गन्ध र चाहिँ लामो हिरासत यात्रा भोग्दै भोग्दै अहिले चारवटा अदालतबाट हिजो मात्रै चाहिँ के भन्दा 54 चाहिँ लाख धरोटीमा चाहिँ रवि लामिछाने चितवनबाट पनि आज
पूर्व प्रधानमन्त्री प्रचण्डले पनि जुन हिजो सदनमा बोल्नुभयो नि,
त्यसले गर्दाखेरि के भयो भने अब यहाँ जस्तै धरोटी लिनुभयो के भन्दा समथिङ there is wrong भन्ने कुरा देखिन्छ। हेर्नु, यहाँ क्लिन चिट पाए रविले भनेर चाहिँ जुन बाजा गाजा अबिर जात्रा गरिरहेको छ त्यो चाहिँ के भन्दा गलत हो।
गलत हो।
किन गलत हो भन्दा यदि उहाँ क्लिन चिट हुनुहुन्थ्यो भने र उहाँको कुनै न कुनै यो सहकारी प्रकरणमा प्रमाणको भारले होइन कहीँ न कहीँबाट टच नभएको भएदेखि उहाँलाई धरोटी लिनुपर्ने आवश्यकता थिएन। उहाँलाई चाहिँ साधारण तारिकमा होइन सफाइ दिएर छोड्ने अवस्था पनि बन्थ्यो। तथापि चाहिँ के भन्दा अहिले अब धरोटी लिनुको पछाडि there is something wrong होइन भएको हुनाले उहाँलाई न्यायिक चाहिँ भनौँ एउटा चाहिँ न्यायिक चाहिँ अनुसन्धानमा नै राखेर होइन अदालती अनुसन्धानबाट उहाँलाई चाहिँ धरोटीमा छोडिएको अवस्था, उहाँले क्लिन चिट पाएको अवस्था छैन, उहाँले उन्मुक्ति पाएको अवस्था पनि छैन। अर्को तपाईँको चाहिँ सहकारी भनौँ सूर्य दर्शन सहकारीमा को काण्डमा चाहिँ तपाईँको चाहिँ के भन्दा त्यहाँको सरकारी वकिल उच्च अदालतमा गएको अवस्था छ। यसै गरी तपाईँको चाहिँ के भन्दा काठमाडौँमा जालन, चितवनमा जालन, होइन रूपन्देहीमा जालन भने त्यो टुङ्गेको छैन। यो प्रकारले अगाडि जाँदा जाँदै त तपाईँको 83, 84, 85सम्म पनि यो रविले चाहिँ उन्मुक्ति पाउने अवस्था देखिँदैन। अब लास्ट चाहिँ के भन्दा भनौँ लास्ट फर्स्ट एन्ड लास्ट चाहिँ फैसलाको हिसाब किताब तपाईँको कहाँबाट हुन्छ भन्दा सानो पाइला होइन पर्साबाट हुन्छ। पर्साबाट चाहिँ अब के कसो धरोटी हुन्छ या सबै कुराको धरोटीको कलेक्सनको हिसाबमा जाँदाखेरि उहाँ भनौँ दोषी देखिएर होइन भनौँ उहाँलाई पूर्वपक्षको चाहिँ परिस्थिति पनि जन्मन सक्छ, it may be होइन। अदालतमा रहेका कुराहरूलाई हामीले चाहिँ अब बाहिरबाट भाषण गर्न मिल्दैन। तथापि चाहिँ के भन्दा रवि मात्रै के दोषी हुन्थ्यो भन्ने प्रश्न हो कि। हेर्नुहोस्, अन्य पार्टीका ठुल्ठुला चाहिँ नेताहरूलाई चाहिँ संरक्षण गर्ने, विभिन्न काण्डमा भनौँ कारवाही गर्नेलाई चाहिँ विभिन्न डिजाइनबाट चाहिँ उन्मुक्ति दिएका चाहिँ धेरै उदाहरण आएको अवस्थामा रविलाई मात्रै खेदेर चाहिँ के राष्ट्रिय राजनीतिमा चाहिँ भनौँ उनीहरूको चाहिँ विरासत सदैवको लागि सुरक्षित होला भन्ने अहम प्रश्न छ। रहेको कुरो के भन्दा आफू चाहिँ काँचको घरमा, सिसाको घरमा बसेर अर्काको सिसाको घरमा बसेकालाई ढुङ्गा हान्छु भनेको त आफैलाई ढुङ्गा हान्नु, अर्कालाई चाहिँ के भन्दा खाल्टामा पार्छु भनेर बाटोमा खनिएको खाल्टो खन्नु भने आफू पनि पर्ने हो। किन भन्दा यहाँ चाहिँ काले काले मिलेर खाउँ बालेको अवस्था पनि छ। स्वच्छ राजनीतिक चाहिँ छवि भएको नेतृत्व व्यक्तित्व अधिकांश चाहिँ हामीले नजरमा देखेको अवस्था छैन। तथापि चाहिँ नि अहिलेको सरकारको विकल्प भनेको अहिलेको चाहिँ प्रधानमन्त्री चाहिँ एउटा के भन्दा अब विदेशी चाहिँ नाकाबन्दीको अडान, चुच्चे नक्साको संविधानमा समायोजन, चुच्चे नक्सासहित चीनमा चाहिँ पैसा छाप्न दिएको अवस्था, सिके राउत जस्तोले चाहिँ के भन्दा छुट्टै राज्य हुनुपर्छ भन्नेलाई राष्ट्रिय राजनीतिमा ल्याएको परिस्थिति। अब प्रचण्डज्यूबाट चाहिँ के भन्दाखेरि तपाईँको चाहिँ भनौँ विप्लवज्यूलाई चाहिँ के भन्दा आतङ्ककारी भनेकोलाई पनि उहाँले चाहिँ राष्ट्रियमा राजनीतिमा ल्याएको अवस्था। बिआरआई प्रोजेक्टमा पनि अब चीन र नेपाल भारतलाई सन्तुलित गरेर जानुपर्छ भन्ने कुरामा यो कामहरू गरेका हुनाले उनबाट चाहिँ हामीले आशा राखेको पक्कै पनि हो। तथापि उनी पनि उहाँ पनि चाहिँ के भन्दा दोषमुक्त हुनुहुन्न। उहाँले भ्रष्टाचार नगरे पनि उहाँका आसेपासे मान्छेले चाहिँ एउटा भ्रष्टाचार नै गरेका अवस्था आएका छन्। ती मान्छेको नाम कति भन्ने। अर्को प्रश्न के रह्यो भन्दा प्रचण्डजीमा अब के छ भन्दा अलि तरलता छ। अब प्रचण्डीमा के थियो भन्दा प्रचण्डको कार्यकालमा अब त्यहाँ भनौँ सदनमा पनि है चाहिँ आतङ्ककारी डाका भनेर गाली गर्दा पनि उहाँले खासै मतलब राख्नु भएन, लचिलो पाराको देखिनु हो। अब प्रचण्डज्यूले चाहिँ नि अब भनौँ अब उहाँको गुणगान गाउनुभन्दा पनि
कहिले नि दुःख शास्ति दिनु भएन उहाँले।
लास्ट आवरमा आएर चाहिँ नि उहाँले राम्रो गर्न खोज्नु भएको थियो। अब यहाँको ठुल्ठुला चाहिँ मन्त्री पदसम्म गएकालाई चाहे प्रतिशोधमा होस् चाहे प्रमाणको आधारमा होस्, अब चाहिँ मन्त्रीबाट नै चाहिँ एउटा भनौँ यो भुटानी शरणार्थी काण्डमा सुरु गरेको नारायण काजी श्रेष्ठले हो, हेर्नु त्योमा प्रधानमन्त्री चाहिँ पुष्पकमल दाहाल प्रचण्डजी हुनुहुन्थ्यो। त्यसले गर्दा उहाँको चाहिँ नि लास्ट आवरमा आएर चाहिँ देशलाई केही गरौँ भन्ने खाले हुटिट्याउ जन्मेको अवस्था पनि हो। अहिले आएर उहाँले रविको चाहिँ पक्षमा खेदेको खेदी भन्ने कुराले उहाँ प्रतिवाद चाहिँ सदनमा गर्नुभएको अवस्था पनि छ। जनताको चाहिँ के भन्दा वाक स्वतन्त्रता, मौलिक स्वतन्त्रता र चाहिँ प्रजातान्त्रिक मूल्य मान्यतामा बोल्न पाउने अधिकारलाई कुण्ठित गर्नु हुँदैन। तपाईँले के गर्न लाग्नुभयो रोस्टरमा पनि उहाँले चाहिँ दह्रो र खरो चाहिँ परिस्थिति जन्माएको यो मान्यमा चाहिँ प्रचण्डजीलाई हामीले सम्मान पनि गर्दछौँ है। जसले राम्रो गर्छ उसलाई चाहिँ हामीले सम्मान गर्नु हाम्रो दायित्व पनि हो, कर्तव्य पनि हो। तथापि जनताको चाहिँ भावनालाई कुठाराघात गरेर यस्ता खालका चाहिँ जन चाहिँ विपक्षी र राष्ट्रको अहितार्थका विधेयक कुराहरूलाई सदनमा ल्याएर जबरजस्ती लादिन्छ र बहुमतको दम्ब देखाएर राष्ट्रको लागि एउटा अक्रान्त, अशान्त र आन्दोलित बनाउन सरकार नै उद्धत हुन्छ भने यो देश र दुनियाँको लागि दुर्भाग्यपूर्ण विडम्बनाको रूपमा हरेक व्यक्ति विशेष समुदायले लिएको अवस्था छ। सरकार सच्चिनुपर्छ। विकल्प भनेको हामीले उहाँबाटै रोजेको हो। अहिले चाहिँ प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको व्यवस्था छैन। अहिले तत्काल चाहिँ रवि लामिछाने, बालेन्द्र शाह चाहिँ के भन्दा देशको प्रधानमन्त्री हुने अवस्थामा छैनन्। त्यसैले हामीले सत्य बोल्दा के हुन्छ, अहिले जसरी एउटा चाहिँ भनौँ एउटा ऐतिहासिक भनौँ एउटा बहुमतको सरकार बनेको छ। बहुमतलाई शक्ति, सत्ता, पावरलाई आफ्नो आफ्नो अनुकूल प्रयोग नगरिकन यो अहिले पाएको अवसरलाई मुलुकको समृद्धि र विकास, गरिबी निवारण होइन र चाहिँ सम्पूर्ण चाहिँ नागरिकहरूलाई सर्वाग्रही रूपमा चाहिँ के भन्दा अवसर, सुविधा र समानुपातिक न्यायको लागि चाहिँ अहिलेको सरकार अगाडि बढ्नु एउटा अन्तिम र चाहिँ के पहिलो अवसर हो। यो अवसरलाई यिनीहरूले चुकायो भने उनीहरूको राजनीतिक जीवन र चाहिँ के भन्दा भविष्य समेत चाहिँ भन्दा अन्धकारमय हुन्छ। त्यसैले चाहिँ के भन्दा सत्ता, पावर, शक्तिलाई दुरुपयोग होइन, त्यसलाई के भन्दा सहज तरिकाले जनताको भाग्य भविष्य निर्माण र गर्ने र मातृभूमिको स्वाधीनता, अस्मिताको रक्षार्थ र कृषि र स्वास्थ्यमा घाँस बाँस कपासको चाहिँ ग्यारेन्टीका साथ अगाडि बढेर भुइँ मान्छेका पैसालाई व्यवस्थापन गरेर अगाडि यो सरकार गयो भने उसको ठिक हुन्छ।
अब रविलाई के छ जेल, अब एक ठाउँमा चाहिँ जुन अदालतमा बाँकी छ उहाँको मुद्दा, अब यो अन्तिममा चाहिँ उहाँलाई फेरि जेल नै हाल्ने हो पनि भन्छन् नि धेरैले, के हो?
होइन, अन्तिममा चाहिँ के त भन्दा अब चितवनबाट चाहिँ पूर्वपक्षमा जाँदाखेरि चितवनमा उहाँले जितेको अवस्था हो। त्यहाँ चाहिँ विद्रोह हुन्छ, जनधनको क्षति हुन्छ, त्यहाँ आतङ्क मचिन्छ भन्ने हिसाबले त्यहाँ चाहिँ सेफ ल्यान्डिङका कुराहरूमा पनि देखिएर त्यहाँ धरौटी दिएको अवस्था हो हाम्रो विश्लेषणमा। अब त्यहाँ के भन्दा त्यहाँको सरकारी वकिलले पनि चाहिँ अब साङ्गठनिक अपराधको मुद्दा चल्दैन भन्ने हिसाबमा त्यो वकिललाई पनि बिचरा चाहिँ तत्कालै चाहिँ के भन्दा हटाएर त्यहाँ सरुवा भएर उनमाथि पनि छानबिन सुरु भयो।
सरुवा भयो,
हेर्नुहोस् है, देशको विडम्बना होइन। यस्ता कुराहरू धेरै छन्। आफ्ना
अब जागिर छोड्नु पर्ने अवस्था आयो त उहाँको।
जागिर छोड्न पर्ने त उनको पनि जस्टिफिकेसन होला। एउटा वकिलले त्यसै त बिना प्रमाण बिना आधार त चाहिँ मुद्दा नचल्ने भनेर भने होइन होला नि। वकिल भनेको त त्यो सम्पूर्ण जिल्लाको चाहिँ एउटा के भन्दा सरकारलाई चाहिँ न्याय दिने एउटा के भन्दा न्यायकर्ताको रूपमा रहन्छ, सल्लाहकार, न्यायिक सल्लाहकारको रूपमा रहन्छ जिल्लामा रहेका वकिलहरू भने समग्र देशको चाहिँ के भन्दा भनौँ राष्ट्रिय चाहिँ कानुनको सल्लाहकारमा महान्यायाधिवक्ताज्यूको नियुक्ति भएको हुन्छ। त्यसैले कानुन त मरेको छैन।
के छ रवि लामिछानेज्यूको राजनीतिक भविष्य तपाईँले देख्नु भएको छ आगामी दिनमा?
रवि लामिछानेको दुईटा अब
उहाँले चाहिँ अब संसद पद निलम्बन फुकुवाको लागि के अरे जुन रवि लामिछानेज्यू चाहिँ सभामुख देवराज घिमिरेकोमा चाहिँ उहाँले फुकुवाको निम्ति चाहिँ जानुभएको थियो, तर त्यो फुकुवा भएन नि सर।
यसो छ यो के भन्दा विगतमा पनि यसरी चाहिँ रिसेन्टली चाहिँ के भन्दा तत्काल चाहिँ फौजदारी अभियोगमा लाए भनौँ अनुसन्धान भएको, अनुसन्धानबाट चाहिँ तैँले दोषी भएको अवस्था छैन। सांसद पद कहिले निलम्बन हुन्छ भन्दा कानुनले के भन्छ भन्दाखेरि तपाईँको चाहिँ अदालती फैसलाबाट पूर्वपक्षको लागि जेल चलानको फैसला भयो भने मात्रै के हुन्छ भन्दा संसद पद निलम्बन हुन्छ, नम्बर 1। नम्बर 2, यो हतार हतारमा चाहिँ अब चाहिँ सभामुखज्यूले चाहिँ के भन्दा अब त्यो निलम्बन भएको सूचना टाँस्नुभयो, त्यसको विरुद्धमा चाहिँ के भन्दा अब तपाईँको सर्वोच्च अदालतमा रिट पऱ्यो होला, त्यहाँबाट उहाँले सांसद पद उहाँको चाहिँ के भन्दा खारेज निलम्बित हुँदैन, हेर्नु फुक्का हुन्छ।
हुँदैन।
यो कानुन विधि सिस्टम र चाहिँ नियमावली र फौजदारी आचार संहिता अन्तर्गतका कुराहरूलाई विश्लेषण नगरेर हतार हतारमा चाहिँ गरेको निर्णय हो।
यो पनि त गम्भीर किसिमको एउटा मुद्दा होइन र सर?
होइन, गम्भीर किसिमको प्रकृतिको निर्णय पनि हो। यो चाहिँ के भन्दा रविको चाहिँ के भन्दा उनको चाहिँ मानहानि र उनको चाहिँ अझै डेमोरलाइज गर्ने परिस्थितिको एउटा उपजको चाहिँ घटनाक्रम हो। हेर्नुहोस्, यो घटनाक्रमलाई के हुन्छ भन्दा मैले भनि सकेँ, कानुनले के भन्छ भन्दाखेरि जब उनी त अन्डर इन्भेस्टिगेसनमा छन् नि, धरोटीमा छोडे पनि फैसला त भएको छैन, यो त आदेश भएको छ नि त। फैसलाबाट उनी जेल जाने हुन् अथवा चाहिँ पूर्वपक्षमा जाने हुन् अथवा चाहिँ धरोटीमा छोडेर चाहिँ भनौँ थप अनुसन्धान बाहिरै राखेर चाहिँ प्रमाण जुटाएर चाहिँ जस्टिफिकेसन गरेर चाहिँ नेट एन्ड क्लिनको हिसाब किताब आउने हुन्। यो त अदालतमा विचाराधीन रहेका मुद्दाहरू र निर्कोल नभएका र अनुसन्धानमा रहेको विषयलाई नबुझिकन उहाँको सांसद पद निलम्बन हुने परिस्थिति कानुन संसदको नियमावली ऐन र संविधानले चाहिँ परिस्थिति देखाएको छैन। अब रहेको त कतिखेर निलम्बन हुन्छ, अब यो कुरालाई अदालतको पनि अदालत सर्वोच्च अदालतबाट उहाँको संसद पद चाहिँ सुरक्षित हुने निश्चित नै देखिन्छ। तथापि उहाँको सांसद पद कतिखेर चाहिँ निलम्बित हुन्छ भन्दा उहाँले चाहिँ जस्तै साना पाइला भनौँ को चाहिँ एउटा लास्ट चाहिँ फेजको उहाँले फेस गर्नुपर्ने अवस्था छ सहकारी प्रकरणमा, त्यहाँबाट चाहिँ एउटा के भन्दा जस्तै मानौँ फर इक्जाम्पल त्यस्तो चाहिँ नहोस्, तथापि चाहिँ एउटा विश्लेषण र कानुनी चाहिँ एउटा पाटोलाई टेकेर बोल्नुपर्दा यदि चाहिँ सानो पाइला सहकारी समेतबाट पाँचवटा चाहिँ सहकारीको जिल्लाबाट अनुसन्धान प्रक्रियाबाट अन्तिम आवरमा चाहिँ उहाँलाई चाहिँ पूर्वपक्षमा राख्ने परिस्थिति प्रमाणले घेरो राजनीतिक प्रतिशोध भएन भन्ने हिसाबमा उहाँ पूर्वपक्षको लागि जेल चलानको अवस्था आयो भने मात्रै के हुन्छ भन्दा संसद पद निलम्बन हुन्छ। उहाँको संसद पद जीवितै छ, सत्य बोल्नुपर्छ। तथापि चाहिँ मलाई के लाग्छ भन्दा अब देशमा अब के भन्दा रविलाई मात्रै चाहिँ अब एउटा सहकारी ठगको प्रकरणमा यो खालको प्रतिशोधात्मक परिस्थिति देखिएको अवस्थामा र जनताले पनि र अन्तर्राष्ट्रिय जगतले पनि एउटा विरोध गरेको अवस्थामा अब सबैले बुझेर चाहिँ के हुन्छ सानो पाइला भए पनि उनी धरोटीमा रिहा भएर बाहिरबाट चाहिँ अनुसन्धान प्रक्रिया अगाडि बढ्ने प्रक्रिया बढ्छ जस्तो लाग्छ। होइन अथवा प्रतिशोधात्मक राजनीतिको परिस्थिति जन्मो भने सानो पाइलाको चाहिँ नि के भन्दा जिल्ला अदालत चाहिँ पर्साको निर्णयबाट पूर्वपक्षको लागि चाहिँ भनौँ त्यो डिजाइन अन्तर्गत हो भने उनी जान सक्ने सम्भावनालाई नकार्न चाहिँ मिल्दैन। यो वस्तुपूरक, निष्ठापूरक, घटनापरक, राजनीतिक परक र चाहिँ फौजदारी अभियोग परक र प्रमाणका कुराहरूलाई विवेचनात्मक समीक्षाको रूपमा यसरी सत्यगत रूपमा हाम्रो बुझाइ र हाम्रो चाहिँ आँखाले देखेको र हामीले गरेको कुराहरूको चाहिँ एउटा चाहिँ बहुआयामिक विश्लेषणको रूपमा यसरी चाहिँ लिनुपर्छ जस्तो मलाई लाग्छ। हेर्नुहोस्,
के भन्नुहुन्छ सर, अन्तिममा छौँ हामी।
होइन, अन्तिममा के भन्दा हाम्रो देश हाम्रो हो, मुलुक हाम्रो हो, यो देशलाई हामी बचाउने साझा नेपालीको धर्म हो। अहिले आएर चाहिँ के भन्दा राम्रो मान्छेलाई छानौँ, हामीले जति पनि मान्छेलाई चाहिँ के भन्दा हामीले पूजा गऱ्यौँ, हामीले पार्टीको चाहिँ दास नबनाउँ, जिम्मेवार राष्ट्रका नागरिक बनाउँ र जसले देशलाई राम्रो गर्छ त्यसलाई सम्मान गरौँ, जसले नराम्रो गर्छ त्यसलाई प्रतिवाद गरौँ। हामी पार्टीका गोठाला दास नबनाउँ, किन हामी त अहिले के भयौँ, हामी देशका नागरिक बन्न सकेनौँ। कोही एमाले भयौँ, कोही नेपाली काङ्ग्रेस भयौँ, कोही रासपा भयौँ, कोही राष्ट्रिय स्वतन्त्र पार्टी भयौँ, कोही जसपा भयौँ। अब हामी पार्टीका चाहिँ झोले भएर, पार्टीको भक्त भएर आफ्नो नेताले जे जे गल्ती गरे पनि तथास्तु भनेर तुम शरणम गच्छामि भनेर चाहिँ भिख माग्ने काम चाहिँ नगरौँ। आफ्नो स्वाभिमान, राष्ट्रिय स्वाभिमानलाई बरकरार राखौँ, मातृभूमिको रक्षा गरौँ। यो चाहिँ मातृभूमिलाई चाहिँ हजारौँ ठाउँबाट प्वाल पारेर चाहिँ यो धरापमा पारेर चाहिँ ढल्न लागेको चाहिँ यो मातृभूमि रूपी घरलाई चाहिँ अब हामीले बचाउँ। यो राष्ट्रिय धर्म पनि यो अन्तिम निर्णायक शक्ति भनेको जनता नै हो। त्यसको देशको चाहिँ सुरक्षा र सम्वर्धनलाई चाहिँ टिकाइराख्ने चाहिँ अन्तिम शक्तिको वैकल्पिक शक्ति भनेको नेपाली सेना हो। त्यसैले चाहिँ अन्तिम शक्तिको रूपमा रहेका, निर्णायक शक्तिको रूपमा रहेका हामी जनताले मातृभूमिको रक्षार्थ हामीले चाहिँ आफूलाई एकपटक शहादत प्राप्त गर्न परे पनि खुसी खुसी शहादत प्राप्त गर्ने प्रण र प्रतिबद्धतासहित चाहिँ देशको सुरक्षार्थ अगाडि बढौँ र चाहिँ गलतलाई गलत, भ्रष्टाचारीलाई भ्रष्टाचारी, बलात्कारीलाई बलात्कारी, राष्ट्रघातीलाई राष्ट्रघाती, सहकारी ठगलाई ठग भनेर चाहिँ सत्यगत कुराहरूलाई, प्रतिशोध होइन, सत्यगत कुराहरूलाई स्पष्ट बोलेर देशको लागि चाहिँ के भन्दा रूपान्तरण गर्ने सवालमा हाम्रो भाग्य र भविष्य, हाम्रा सन्ततिको सुनौलो भाग्यको चाहिँ सुनिश्चितताको सवालमा हामी चाहिँ के भन बोलेर हुन्छ कि कर्म गरेर हुन्छ कि आन्दोलन गरेर हुन्छ कि ध्यानाकर्षण गरेर हुन्छ कि अब हामीले चाहिँ नि प्रतिवाद गरेर नेपाल आमालाई सुरक्षित र संरक्षित राख्ने काममा हामी अगाडि बढौँ भनेर चाहिँ देश तथा विदेशमा रहेका सर्वशक्तिमान नागरिकहरूमा यहाँको लोकप्रिय मिडियाद्वारा अपिल, अनुरोध र ध्यानाकर्षण र सुझाव सहित नमन र उच्च सम्मान पनि टक्राउन चाहन्छु।
हस्, धन्यवाद सर।
धन्यवाद। जय जननी, जय माता।